नमस्ते सबैजनालाई, म चाहिँ काव्या।
म हो दिव्या, हजुरको प्यारी।
सबैको प्यारी। कतिजना चाहिँ अब हाम्रो इन्ट्रोडक्सन दिएर भन्नु, भिडियो बनाउनु भन्नुभएको भएर चाहिँ हामीले नाम पनि भनिदिउँ है, ताकि काव्यालाई सबैले सरप्रष्ट गरेर चिन्नुहोस् भनेर। सो आज चाहिँ हामी एकदमै खुसी साथ आएको यहाँहरूको माझमा होइन, हाम्रो खुसीलाई चाहिँ सेयर गर्न आएको होइन। यो खुसी चाहिँ होइन अब सबै सामु चाहिँ यसो सेयर गरौँ भनेर चाहिँ होइन। दिव्या।
त्यही त, अनि आज हाम्रो एनिभर्सरीको दिन चाहिँ अनि हामीलाई हाम्रो प्यारी सिस्टरले चाहिँ गिफ्ट पठाउनु भएको छ होइन। हाम्रो कायो दियो प्लस काव्या दिव्याको थोप्रा चम्काउन पनि
धेरै नराम्रो भयो तिमीहरू भनेर होइन।
अनि उहाँहरूले चाहिँ खतरा गिफ्ट पठाइदिनु भएको छ होइन।
त्यो चाहिँ हामी चाहिँ सेयर, अब उहाँको नाम चाहिँ हामीले रिभिल गरेनौँ होइन, किनकि उहाँलाई चाहिँ नगर्नु भन्नुभएको थियो होइन। अब सबैको आफ्नो आफ्नो प्राइभेसी हुन्छ, त्यही भएर उहाँको आफ्नो प्राइभेसीलाई चाहिँ हामीले मेन्टेन गरेर उहाँको नाम चाहिँ हामीले खुलाएनौँ। त्यही नै हो, उहाँले चाहिँ अब के के दिनुभएको छ भनेर चाहिँ हामी हजुरहरूलाई चाहिँ देखाउन गइरहेको छौँ है। यति धेरै माया होइन, हामीले सायद यो कल्पना इमेजिन पनि नगरेको कुरा हो यो चाहिँ। हुन त एउटा के भन्छ, आमालाई चाहिँ होइन आफूले जस्तो लाए पनि जे खाए पनि होइन आफ्नो बच्चालाई चाहिँ राम्रै लाउँ राम्रै खुवाउँ भन्ने चाहना हुन्छ है। अनि त्यसै गरी चाहिँ हाम्रो बच्चालाई चाहिँ यति राम्रो राम्रो कपडाहरू आएको छ अनि यति धेरै माया गरेर होइन, अरूले पहिला पनि पठाइदिनु भएको थियो होइन, कायन्सको पाला पनि पठाइदिनु भएको थियो। त्यति टाढाबाट होइन यति धेरै कपडा हेर्न सक्नुहुन्छ है, कायुको लागि, यहाँ दियान्सको लागि, प्लस अरू पनि थुप्रै छ यहाँनिर चाहिँ होइन।
दियान्सको लागि, यहाँ हाम्रो लागि पनि
यस्तो यस्तो समेत आएको छ कि साथीहरू होइन, हामी यस्तो यस्तो पनि आएको छ होइन।
यस्तो यस्तो पनि आएको छ साथीहरू। यो पानी के होला यो अहिले पछि भन्छु म।
यसको बारेमा छुट्टै ब्रेस जस्तो गर्छ होइन। यति धेरै कपडाहरू आएको छ होइन, यति राम्रो राम्रो।
ल
सो एकदमै धेरै thank you so much दिदीलाई चाहिँ होइन। हामीले साँच्ची भने यति धेरै अब उहाँ चाहिँ हामीलाई भेट्न पनि आउनु भएको थियो घरमै। पहिला पनि हामी चाहिँ अब कुरा गरिराखेको थियौँ, तर भेट्न चाहिँ फर्स्ट टाइम भेटेको छौँ होइन। यति टाढाबाट यति धेरै मायाले सम्झेर ल्याइदिनु भएको थियो होइन, एकदमै धेरै धेरै thank you so much यो भिडियो मार्फत पनि। अनि त्यसपछि के भन्नु, दिव्या काव्य मात्र बोल्यो भन्नुहुन्छ धेरैजनाले होइन, दिव्या पनि बोल्नु।
म के भन्नु, ए के भन्नु र, उहाँलाई चाहिँ thank you so much भन्न चाहन्छु होइन। जे होस् अब हो, अब हजुरहरूलाई चाहिँ अब हामी चाहिँ ढिला नगरिकन हाम्रो बेबीहरूको ड्रेस कस्तो चाहिँ छ भनेर चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छौँ होइन।
त्यही नै हो, अब अहिलेको यो जमानामा होइन आफ्नो आफ्नोले त होइन, कतिपयले होइन आफ्नोले त अब के कस्तो छ भनेर सोध्दै आउँदैन होइन। यसरी उहाँहरूले चाहिँ हाम्रो भिडियो हेरेर माया गरेर होइन यति धेरै यति टाढादेखि यति धेरै सायद यति धेरै नल्याउनु भएर भेट्न मात्रै आउनु भएको पनि हामी एकदम धेरै खुसी हुन्थ्यौँ होइन। तर उहाँले होइन यति धेरै हाम्रो लागि चाहिँ होइन, तर हुन त हामीले उहाँलाई उहाँ यो बापत केही गर्न त सक्दैनौँ होइन। उहाँले गर्नुभयो बापत आफ्नो आफन्तले त होइन, हामी यसले के गरिदियो भने चाहिँ यसको लागि पनि यसले मलाई पनि केही गर्ला भनेर होइन बदलामा सोचिन्छ। तर उहाँहरूको त निस्वार्थ माया थियो, किनकि उहाँहरूलाई त हामीले केही पनि गर्न सक्दैनौँ नि त उहाँ यो बदलामा। त्यही नै हो, उहाँको यो निस्वार्थ मायालाई चाहिँ देखेर हामी चाहिँ एकदमै धेरै नै खुसी छौँ। किनकि जे अब के भन्छ, अब हुन त उहाँले चाहिँ अब निस्वार्थ भावनाले, किनकि उहाँले गरे बापत हामीले के गर्न त सक्दैनौँ नि त। अनि उहाँको त्यो निस्वार्थ माया नै भनौँ न, निस्वार्थ माया
अहिलेको यो सेल्फिस जमाना छ नि त, सेल्फिस जमाना छ, आफ्नो आफन्तलाई नचिन्ने अहिले बेला छ नि त, त्यस्तै हो पनि छ। त्यस्तो बेला पनि उहाँले चाहिँ हामीलाई सम्झेर यति धेरै माया गरेर होइन, अब आफ्नो छोरीहरू जस्तो सम्झेर यति धेरै माया गर्नुहुन्छ होइन।
आफ्नो छोरीहरू सोचेर होइन।
उहाँले चाहिँ यस्तो के भन्छ, यति धेरै माया गरेर हाम्रो छोरोहरूको लागि पनि गिफ्ट लिएर आइदिनु भएको छ होइन। उहाँलाई चाहिँ thank you so much भनेर पनि जति पनि पुग्दैन होइन। एकदम धेरै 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 माया हाम्रो तर्फबाट, हाम्रो ट्विन्स कपलको तर्फबाट।
त्यही नै हो, अब हामी चाहिँ उहाँले चाहिँ के के पठाइदिनु भएको छ भनेर चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छौँ। हाम्रो दियान्सको ड्रेस चाहिँ हो, दियान्स
फर्स्टमा दियान्सको हेरौँ, मैले कायन्सको, अनि त्यसपछि यहाँनिर चाहिँ हाम्रो अहिले पछि भन्छौँ ल हामी।
यो चाहिँ लास्टमा भन्छ, छुट्टै सरप्राइज।
म चाहिँ एकदम धेरै एक्साइटेड, म त कति हेरेर हेरेर गर्छु, कस्तो मन परेको लुगाहरू होइन। मेरो गोलुलाई कस्तो देख्छ होला यो ड्रेस,
गोलुलाई गोलु नै देख्छ, गोरे छ राम्रो देख्छ।
ए कस्तो मन पऱ्यो मलाई चाहिँ होइन। के गर्ने,
साँच्ची भन्नुपर्दा होइन, अब अहिले त प्रायः हामीले कतिजनाले दिनुभएको ड्रेसहरू नै लगाइदिइराखेको छौँ नि त। कायन्स दियान्सलाई अब त्यति धेरै कपडाहरू किनेको छैनौँ नि त। अनि अस्ति चाहिँ कपडाहरू केही भएन किन जाउँ न भनेर गएको होइन, के कुनैमा आँखै नगएको कि हाम्रो चाहिँ होइन, कुनै खासै छुट्टै नबुझेर है।
वाउ, देख्न सक्नुहुन्छ कस्तो राम्रो जम्पसुट देख्न सक्नुहुन्छ। क्रिसमसको, यो चाहिँ क्रिसमसको लुगा है।
अब क्रिसमसमा लगाइदिने भने सेम सेम छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ कायन्स र दियान्सलाई।
सेम सेम छ, उत्रै छ कि क्या हो काव्य? ल न उत्रै पो रहेछ।
तेरो छोरालाई कायन्सको लुगा सक्छ
तर काहीँ अस्ति मैले उनीहरूलाई सेम सेम ड्रेस लगाइदिँदै अलिकति ऊ त्यो ठुलो कायम चाहिँ अर्को सानो
ठुलो चाहिँ एक्सचेन्ज गर्नु
नगरौँ होला हौ भयो। हुन त काइले लगाएकै छैन, त्यही पनि अब किन एक्सचेन्ज गर्ने होइन। तर काई दिएर एउटै लुगा ठिक हुन्छ, अर्को ठुलो लुगा लगाइदिनु।
काइले अहिले लगाउने लुगाहरू पनि सबै ठिक भइरहेको हुन्छ दियान्सलाई।
अनि यो चाहिँ फेभरेट लुगा, यो चाहिँ कस्तो मन परेर किनिदिएको भन्दै हुन्थ्यो कि, यो व्हाइट चाहिँ कस्तो मन पऱ्यो भन्दै हुन्थ्यो कि।
राम्रो छ ठ्याक्कै त्यो व्हाइटमा चाहिँ यो हाफ कट्टु पनि सेम सेम ल्याइदिनु भएको होइन, टक्कै लगाइदिँदा चाहिँ हिरो बल्छ केटो।
त्यो लगाइदिनु पर्यो। तर हल्का ठुल्ठुलो ल्याइदिनु भयो है, ठिक्क ठिक्क त्यो अलिक पछिसम्म ल्याइदिनु भयो। मलाई एकदमै मन पऱ्यो है, कस्तो दामी।
सबै कस्तो राम्रो छ, जस्तो एक्स्ट्रा कलरहरू छ।
कलर कम्बिनेसन एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ साथीहरू।
अब दुःखको कुरा चाहिँ धेरै लगाइदिनु नपाउनु भयो क्या, अब किन छिटै जाडो आउँछ नि त, त्यही भएर लगाइदिएन त।
होइन यो हाफ जम्पसुटमा चाहिँ के हुन्छ भने काफी टी सर्ट जसरी गरेर लगाइदिनु मिल्छ नि त, यो नलाइदिकन। अनि मैले अरू हाफ जम्पसुट पनि त्यसरी लगाइदिएछु नि।
मैले पनि काइन्छ त्यसै गरिदिन्थेँ।
यो हाफ जम्पसुट किनेर चाहिँ खेर जाँदैन, किनभने यसलाई टी सर्ट जसरी पनि लगाइदिनु मिल्छ। भोलिपर्सि त्यो छोरा छोरी जे भए पनि उहाँले पनि लाउनु पाउनुहुन्छ।
ओ आभारी भयो म। तर जस बुढाहरूलाई चाहिँ जस अब सँगसँगै छ नि त सबैजना, अनि त्यही भएर एउटै लुगाले चाहिँ भइरहेको हुन्छ होइन।
किनभने एउटै लुगा हो त। यो सुरुवाल पनि कस्तो राम्रो लाग्यो। लास्ट टी सर्ट छ, देख्न सक्नुहुन्छ टी सर्ट पनि कस्तो राम्रो छ, एउटा येल्लोमा एउटा व्हाइटमा दुईवटा कलर। र मेरो दिएको चाहिँ यति नै हो। मलाई सबै लुगा एकदमै मन पर्यो,
यति धेरै कपडा छ कि हामी त छक्कै पऱ्यौँ है सुरुमा चाहिँ होइन। हाम्रो दियान्स कायन्सको लागि चाहिँ हेर्न सक्नुहुन्छ दुइटा एकदम सिम्पल सिम्पल टी सर्टहरू होइन।
एकदमै सफ्ट छ है, शीतल के है,
कपडा चाहिँ एकदमै सबै एकदमै राम्रो राम्रो छ। अनि यो चाहिँ हुडी
त्यो ठिक्क ठिक्क छ।
काइले होइन हिजो पुरै बोक्दै हिँडिरहेको चाहिँ फोहोर लगाइदिनु लाउन भ्याइसक्यो हाम्रो कायन्सले चाहिँ होइन, घिसारेर खाइ
सब त्यो घरमा पनि लुगाहरू राखेको हुन्छ है, उसले त सबै त्यो झिक्दै फाल्दै झिक्दै फाल्दै
केही राख्दैन गाइस होइन। आजभोलि कायन्स यति धेरै पुरै सेतान भयो नि, काहीँ केही राख्नु दिँदैन, बट्टा पनि फालेको हुन्छ। यो अर्को पनि हुडी नै छ होइन। अब जाडो आउनु लाग्यो टक्क एउटा भित्रबाट हाइनेक साइनेक लगाइदिएर यो लगाइदिँदा चाहिँ एकदमै ठिक्क हुन्छ होइन। अनि त्यसपछि अर्को पनि एउटा टी सर्ट, त्यसपछि फेरि हाफ कट्टु, यो चाहिँ सेम सेम दाजुभाइलाई भनेर ल्याइदिनु भएको थियो।
सेम सेम छ।
कस्तो कलर, यो कलर कस्तो मनपर्छ, तर मलाई यस्तो कलरको कुर्ता लाउनु मन लागिरहेको थियो।
मलाई पनि मन
कि मेरो जेसको तिज पनि आइरहेको,
तिजमा हरियो लाउँछु, अब साउनमा चाहिँ लगाइदिइ किनिदिन्छु त आमा।
यति साउनमा त हो त अनि हरियो लाउनु त
बच्चाले गरेर लाउनु दिँदैन हो, सब अर्को वर्ष किनिदिन्छु।
बच्चा चाहिँ किन लाउनु अरे यार। अनि यो चाहिँ उहाँले गेस गरेर होइन म प्रेग्नेन्ट छु भनेर थाहा पाउनु भएपछि होइन यो पालि तिम्रो स्योर बेबी गर्ल हुन्छ भनेर चाहिँ उहाँले चाहिँ एकदमै प्रेडिक्सन गरेर होइन छोरी नै हुन्छ भनेर चाहिँ छोरीको ड्रेस थोरै लिएर आइदिएको छु होइन। अब छोरी नै हुन्छ मलाई गेस गरेको छु भनेर चाहिँ छोरीको ड्रेस लगाइदिएको छु। ल गाइस कतिको मिल्छ होइन हामी हेर्छौँ होइन। अब किनकि श्रावण 2 गते चाहिँ हाम्रो यो जेन्डर हेर्नको लागि बोलाउनु भएको छ डक्टरले। अनि त्यसपछि अब ओ मेरा सन आउनुभयो। अनि अब यो चाहिँ बेबी गर्लको ड्रेस होइन, कति क्युट छ। ओ my God भगवान् प्लिज मलाई छोरी नै दिनु होला प्लिज प्लिज
हो भने भगवान्, छोरीहरूको लुगा चाहिँ एकदमै मनपर्छ हो।
होइन। अब यहाँ हेर्न सक्नुहुन्छ क्युटी ड्रेस चाहिँ म त एकदम एक्साइटेड भइसकेँ होइन। प्लिज गड मलाई छोरी नै दिनु होला, म एकदमै छोरीको रहर छ है। अर्को पनि एउटा स्कर्ट, मेरो छोरा आइपुग्नु भयो ढोका ढकढक गरेर बस्छ।
हाम्रो छोरो चाहिँ आइसक्यो।
यो तिनवटा लेगिन्स छ यस्तो मिठो मिठो कलरको। सो गाइज यही नै हो, हामी चाहिँ यति धेरै छ होइन। अब अर्को हाम्रो चाहिँ लुगा भइहाल्यो। अनि अरू के छ,
त्यसपछि चाहिँ हाम्रो क्रिम छ।
सेराबीको क्रिम। सेराबी पनि बिचरा मैले चाहिँ खास उहाँले चाहिँ सोध्नु भएको थियो के लिएर आइदिनु भनेर क्रिम। अनि मलाई चाहिँ क्रिम चाहिरहेको थियो। अनि यो क्रिम अब नेपालमा पनि पाउनु त पाउँछ, नपाउनु चाहिँ होइन है, तर अब जेन्युन राम्रो ठाउँमा अब ओरिजिनल पनि पाउँछ, तर ओरिजिनल कुन हो नै थाहा नहुने कि होइन। अनि पेजहरूमा थुप्रै लगाइरहेको हुन्छ, त्यही भएर अनि बाहिर चाहिँ राम्रो ओरिजिनल पाउँछ भनेर चाहिँ ल्याइदिनु भनेको थिएँ होइन। त्यही भएर ओरिजिनल सेराबीको मोइस्चराइजर क्रिम सिरम अनि अर्डिनरीको यो के भन्छ यो लिएर आइदिनु भएको छ है। यति धेरै क्रिमहरू दुईजना दिदीबहिनी छुट्टा छुट्टै लिएर आइदिनु भएको छ है। अनि अब लास्टमा गएर चाहिँ यो देखाउँ कि नदेखाउँ, यति धेरै एक्सपेन्सिभ गिफ्ट चाहिँ हामीलाई आएको थिएन अहिलेसम्म कसैबाट पनि होइन, जस कसैले पनि दिनुभएको थिएन भनौँ न। उहाँले चाहिँ होइन यति माया गरेर होइन बनाएर चाहिँ लिएर आइदिनु भएको छ है। टाढा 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 फोकस,
क्यामराम्यान फोकस गरो।
के होला?
बेबीहरूको लागि चाहिँ रिङ आएको छ हाम्रो कायो र दिउलाई पनि।
उनीहरूको चाहिँ यो अब पास्नी, कायोको पास्नी भाग र अनि दियान्सको चाहिँ पास्नी भाग भनेर दुईवटा रिङ आएको छ।
हामीले उनीहरूलाई लगाइदियो पनि हेरेको थियो होइन, ठिक्क भइरहेको।
ठिक्क ठिक्क रहेछ, अब साइज पनि ठिक्क रहेछ। अब बाबुलाई चाहिँ पास्नीमा लगाइदिने भनेर चाहिँ हामी चाहिँ राखिरहेको छौँ। अब कायन्सले फेरि झार्छ भनेर अनि डर लागेर अनि हामी चाहिँ राखिरहेको छौँ होइन।
अब त चल्या चल्यो गर्छ, हल्लाले गर्छ नि त, अनि फुत्तै झर्ला अरे नि भगवान्।
डेन्जरस। हार्ट एट्याक आ जाएगा। So guys,
के गर्नु गाह्रो छ है। अब दिउलाई त काखै बोकिरहेको थियो नि त, काहीँ त लटक लटक हिँड्ने हल्ला
फेरि को कोले बोक्या बोक्या कहाँ मात्रै आँखा कहाँ छ काहीँ आँखा हातमा लाउँदा
काइँसलाई हेर्नु कि दियान्सलाई हेर्नु आँटे हेर्नु कि।
हात चाहिँ जतिखेर नि यस्तै गरेर आएको यस्तै।
अहिले फेरि सुन यति महँगो छैन साथीहरू, भगवान् यति महँगो छ कि
लगाइदिनु नसक्ला जस्तो भइसक्यो होइन, यति धेरै महँगो।
लाउनै सकिँदैन हो, तर सकिँदैन ल, अहिले यति महँगो छ कि छुइन सकिँदैन। त्यो
त्यही नै हो, यति धेरै हामीलाई चाहिँ क्रिमहरू पनि लिएर आइदिनु भएको छ होइन। क्रिम कपडाहरू यति धेरै माया गरेर होइन, यति टाढादेखि होइन हाम्रो लागि चक्लेट पनि ल्याइदिनु भएको थियो। चक्लेट चाहिँ हामीले खाएर सकाइसक्यौँ होइन। चक्लेट पनि ल्याइदिनु भएको थियो, चक्लेट पनि हामीले खायौँ। यति धेरै कपडाहरू छ कि, thank you so much दिदी।
Thank you so much हाम्रो प्यारी दिदीलाई चाहिँ।
माया गरेर चाहिँ हाम्रो बेबीहरूको लागि यति धेरै कपडाहरू ल्याइदिनु भएको छ। Thank you so much होइन। यति धेरै खुसी लाग्यो कि होइन बच्चाहरूको कपडा दिँदा चाहिँ हो भनेर चाहिँ। त्यो हो गाइज, हामी चाहिँ एकदमै धेरै आभारी छौँ होइन हाम्रो युट्युब फ्यामिलीबाट चाहिँ, किनकि यति धेरै माया गर्ने परिवार पाएको छौँ है, जसले चाहिँ हाम्रो हरेक दुःख सुख होइन, हाम्रो खुसी सबै कुराहरू हेरेर होइन अनि त्यसलाई भनिदिनुहुन्छ होइन, कति कुराहरू नजानेको कुराहरूलाई सिकाइदिनुहुन्छ, अनि कतिपय कुराहरू हामीलाई थाहा नभएको कुराहरूलाई भनी पनि दिनुहुन्छ होइन। त्यही नै हो, यसरी नै सधैँभरि हामीलाई चाहिँ माया साथ सपोर्ट गरिरहनु होला भन्न चाहन्छु। अनि त्यही हो, हाम्रो चाहिँ 3 वर्षको एनिभर्सरी छ होइन, 3 वर्षको एनिभर्सरी होइन। अब हुन त 3 वर्ष कसरी कटायो होइन, यतिकै कट्यो होला है। बिहे गरे जस्तो फिल साँच्चै भन्नुपर्दा भएन पनि होइन, दिदीबहिनी सँगै भएर पनि होला है।
3 वर्षमा तिनवटा सन्तान पनि आए।
तिनवटा सन्तान भनौँ, तिनवटा सन्तान भइसक्यो। जे होस् अब केही छैन, हामी चाहिँ खुसी छौँ किनकि छिटै टाइममै हुर्किन्छन् होइन, टाइममै सबै थोक हुन्छ। अनि अब टाइममै किने लुगाहरू पनि लाउन पाउँछन् होइन, फेरि थन्काइन्छ, फेरि अब ए पाइँदैन भनेर फेरि अरूलाई दिएर फेरि पछि किन्नु पर्ला होइन। जस्तो एउटै कपडामा सबै थोक हुन्छ। अनि अब एकैचोटि हुर्किन्छन् पनि होइन। अब घरि घरि अब बच्चाहरूको लागि भनेर टाइम पनि अब 5 वर्ष 3-4 वर्ष ग्याप गर्दाखेरि पनि अब बच्चाहरूको लागि अब छुट्टै फेरि अब पाउनु पर्यो भने जस्तो हुन्छ होइन। अनि टाइम पनि त वेस्ट भइरहेको हुन्छ। त्यही अब अलिकति गाह्रो त अफकोर्स धेरै नै गाह्रो हुन्छ है, अलिक वर्ष चाहिँ गाह्रो पनि हुन्छ। अब जसरी पनि अब गर्छौँ भनेर सोचिराखेको छौँ, अब जस्तो पर्ला त्यस्तै टर्ला भनेर चाहिँ सोचिराखेको छौँ। त्यही नै हो, सबैजनालाई चाहिँ thank you so much. हामीलाई नै हामीलाई चाहिँ माया गरिदिइराख्नु होला। अनि अन्त्यमा पनि फेरि पनि एकदमै धेरै धेरै धन्यवाद हाम्रो दिदीलाई चाहिँ यति धेरै माया गरेर चाहिँ हामीलाई मायाको स्वरूप यति धेरै कोसेली होइन, यति धेरै कोसेली पठाउनु भएको, ल्याइदिनु भएको छ होइन। घरमै आएर यसरी भेट्नु पनि भयो, एकदमै धेरै खुसी लाग्यो हामीलाई चाहिँ। त्यही नै हो, अब हामी चाहिँ मोमोको तयारी गर्न चाहन्छौँ।
आज चाहिँ हाम्रो एनिभर्सरी त सबैजनालाई विस गरिदिनु होला, ब्लेसिङहरू दिनु होला होइन, एकदम धेरै जुगो जुगो बाँचो भन्दै।
यो जोडीमा चाहिँ कसैको आँखा नजर नलागोस् भनेर।
अनि आज चाहिँ हामीले के सोचिरहेको छौँ, सब हाम्रो चाहिँ परिवार सबैजनालाई चाहिँ चिसो लागिरहेछ नि त, रुगा खोकी ज्वरो टाउको दुख्ने यस्तो के भइरहेछ नि त। त्यो भएको भएर चाहिँ अब केक चाहिँ अर्डर नगरौँ है, केक अर्डर नगरौँ, केक खायो भने झन् त्यो चिसोले झन् गाह्रो हुन्छ नि त। त्यो भएको भएर चाहिँ अनि अब हामी मोमो नै खाऊँ भनेर मोमो प्लान गरौँ, किनभने मोमो लभर्स छौँ नि त हामी सबैजना, एकदमै मोमो भनेर चाहिँ सबजनाको प्राणै जान्छ होइन। अनि त्यो भएको भएर चाहिँ मोमो पार्टी गर्ने भनेर सोचिरहेको छौँ। अब मोमोको लागि चाहिँ हाम्रो हस्बेन्डहरू सङ्कल्प विकल्पहरू चाहिँ के भन्छ किमाको लागि भनेर रेडी गर्नको लागि भनेर जानुभएको छ। अब हामी पनि उहाँ के भन्छ अब तयारी गर्छौँ। हजुरले यति धेरै माया गरिदिनु भएको छ, अझै धेरै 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 माया गरिदिनु होला, अझै धेरै शुभकामनाहरू दिनु होला आज चाहिँ हामीलाई। अनि के भन्नु गइरहेको छ भने अब हाम्रो काव्याको अब नयाँ बेबी पनि आउँदैछ होइन, उसको पनि एकदमै के भन्छ
सबैजनाले विस गरिदिनु होला, मेरो एकदमै राम्रो नर्मल डेलिभरी होस् भनेर।
नर्मल डेलिभरी होस् भनेर आशीर्वाद दिनु होला सबैजनाले है।
त्यही नै हो, यति धेरै माया गरिदिइरहनु भएको छ, अझ धेरै माया गरिदिनु होला हजुरहरूले चाहिँ होइन। धेरैजना चाहिँ कति अब हामीले कति नजाने कुराहरू पनि होइन, अब यस्तो गर्नु त्यस्तो गर्नु भनेर हामीलाई सजेस्ट गरिरहनु भएको हुन्छ होइन। कति धेरै खुसी लाग्छ हामीलाई है। यसरी नै दिइरहनु होला साथ सपोर्ट माया। त्यही नै हो। अब हामी चाहिँ मोमो बनाउन जान्छौँ।
अब चाहिँ हामी
कापे त चाहिँ यो सबै लुगा थन्क्याएर पट्याएर मिलाएर राख, तँलाई सजिलो काम दिएको छु। अब म चाहिँ भान्सामा जान्छु।
मलाई चाहिँ फेरि होइन सब लुगाहरू म चाहिँ खालि सजाएर राख्छु, मतलब जतन गरेर राख्छु कि मलाई चाहिँ फेरि कस्तो लगाइदिने माया लाग्छ घरमा होइन, दाग धब्बा लगाइहाल्छ नि त सानो नै, अनि त्योमाथि एप्रोन लाउनु पनि मान्दैन, खानेकुराहरू खाएर दागे दाग बनाउँछ नि त, कस्तो राम्रो राम्रो लुगाहरू सब बिगारेको छ नि त। अनि म चाहिँ लगाइदिनँ कि माया गरेर राखिरहन्छु, दिदीले चाहिँ खालि कराउँछ मलाई फेरि। अस्ति नै पनि दिदीले पठाइदिनु भएको कति लुगाहरू छ
बिचरा होइन, उसले लाउने बेला भने अहिले त होइन, पछि लाउनु पाउनु जस्तो लाग्छ मलाई पनि। त्यो चल्यो अरूको बच्चाहरूले चलेको लुगाहरू हो त, अनि फोहोर हुन्छ भने नलाइदिनु त कस्तो कुरा चाहिँ।
हो। हुन त अब दियास पो सुतिरहन्छ, लुगा पनि फोहोर हुँदैन, दाग लाग्दैन। अनि अहिले फेरि अहिले लाउने छँदैछ भनेर
अनि होइन, फेरि अर्को कुरा चाहिँ के लाग्छ भने कापीले होइन, अनि लुगा किन्यो भने कति ठुल्ठुलो किनिन्छ कि, अनि बिचरा
चप्पल पनि कस्तो ठुलो किनिन्छ।
बिचरा हुँदा त मलाई पनि त्यही भन्छ कि, अनि म त कोही बेला यस्तो रिस उठ्छ है, आफूलाई अब अहिले लाउनु मन लाग्छ होइन, अनि अब तेरो ज्यान अब फेरि भोलिपर्सि फेरि घट्यो भने के गर्नु, घट्छ तिमी अलिक ठुलो साइज किन भन्छ कि।
अब एक दुईचोटि पनि लाउनु पाउँदैन, अनि मलाई त टेन्सन
भगवान् मलाई त भनेर त
होइन क्या। अनि अब कायन्सलाई पनि मैले खालि अलिकति एक साइज अलिकति साइज चप्पल पनि ठुलै किन्छु।
बिचरा सुरुवाल पनि यहाँ माथि आउनु तल 3 वर्षलाई पुग्छ
मैले किनिदिएको त सानोमा किन्ने त अहिले पनि लगाइरहेको,
बिचरा हो भनेर सानो
सानोमा पुरै फोल्ड गरिदिएर लगाइदिएको थिएँ होइन, अहिले पुरै कम्मरमा लगाइदिएँ।
अहिलेसम्म त्यही लगाइरहेको छु। हुँदा त मलाई पनि त्यही भन्छ कि, अनि अलिक ठुलो किन भन्छ कि त अहिले त मलाई लुगा किन्नै दिएकी छैन यसले होइन, अब तेरो ज्यान यस्तो भत्ता अनि ठुलो किनेर के काम भन्छ, अनि भोलिपर्सि किन अलिक ज्यान घट्छ।
अनि भोलिपर्सि दुब्लाउँछ, अनि फेरि त्यो लुगा वेस्ट लाउने होइन,
अब पासिङ लगाएर खतरा ब्लाउज सिलाउँछ कि, पासिङ लगाएर अहिले ब्लाउज सिलाउँछ।
त्यो रेडमेड पाउँछ क्या त्यही
अस्ति हुँदा हुँदा प्रेग्नेन्ट हुँदा पनि नि तन्किने तन्किने भएर ब्लाउज यस्तो त
होइन कि साथीहरू, मैले अस्ति मोटो हुँदा होइन त्यो स्ट्रेचेबल ब्लाउजहरू हुन्छ नि त्यो रेडमेड हो, त्यसरी किनेँ कि मैले हेर त किनेर त्यतिकै बसिरहेको म अस्ति नै कति दुब्लाएँ, अब फेरि प्रेग्नेन्ट हुन्छ मात्रै हो, त्यसपछि फेरि
के गर्छ यार, म त पागल हुन्छ कहिलेकाहीँ। अनि दुब्लायो त अनि फेरि त्यसलाई घटाउनु पनि छ त, अनि घटाउने नि।
अनि त्यो अलिक मिलेन नि ब्लाउज
अनि अब उसले चाहिँ अब जसो अब अहिले लाउनु पर्ने कुरा 2-3 दिन पछाडि 2-3 वर्ष पछाडिसम्मलाई सोध्छ कि यसले चाहिँ, अनि त्यही भएर म त कहिलेकाहीँ त
हो भने मेरो त्यस्तै खालि ठुलो किन्ने भएर जुत्ता बिचरा मेरो छोराको जुत्ता खोज्दा बाउले चाहिँ खालि कराउनु
कन्जुसी मलाई टिकटकमा त यो
खालि जुत्ता अनि मैले किनिदिएको जति जुत्ता सब बिचरा खुट्टा जुत्ता फुस्क्याफुस्की गर्दैन, म सङ्कलो चाहिँ खालि कराउने, अनि सङ्कलो आफै किनेर ल्याइदिनुहुन्छ कि ठिक्क साइज होइन। अनि लाउनु छ त भाइ, अर्को पनि भाइ बहिनी आउँदैछ, अर्को पनि आउँदैछ
बिचरा खोइ अनि हामी मैले त अस्ति झोलोको पनि कायको पाएको पनि झोलो पनि किनेछु, भुल्छ मेरो पनि बच्चा भएपछि चाहिहाल्छ भनेको, ए त्यो खेर जान्छ वेस्ट हुन्छ के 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 भने है, अनि लास्टमा अब झोलोको ल्याउनै पऱ्यो नि त साथीहरू। बिचरा अहिले कायो सानोमा रहर पुरा गर्नु पाएको थिएन, अहिले रहर पुरा गरिरहेको छ बिचराले।
बिचरा दाजुभाइ पालोले पालो सुतिरहेको हुन्छ, ठुलो पुरै वेट गरी गरी दियास फेरि झोलङकोमा बाइक भुइँमा नसुत्दिने उठिहाल्ने होइन।
पाले पिरो सोध्छ हो। अँ त्यही भएर
अनि त्यसपछि बिचरा दाजुभाइ चाहिँ अलिक कायन्स पनि अब फिडिङ गर्दैन नि त, पहिला फिडिङ गर्दै सुत्ने बानी थियो होइन, अनि अहिले चाहिँ गर्दैन नि त, त्यो भएको भएर झोलङमै अब खायो, अनि झोलङमा सुताइदिएपछि हलाइदिएपछि सुत्छ कि कायन्स, सजिलो भएर सुताउनलाई चाहिँ जे होस्।
अँ मजाले सुत्छ। अब अर्को पनि बेबी आउँछ होइन, तिनवटा बेबीको हारा बाबा को कोलाई सुताउने, दियान्सलाई अब दिउँसो दियान्स चाहिँ फेरि दिउँसो मरे भुइँमा सुत्दैन क्या, सुताउनु बित्तिकै उसलाई फेरि छातीमा टसेर सुता भन्छ है, छातीमा टाँसिएको।
पाले पाले को को सुत्ने हो थाहा छैन होइन कि आमाको स्मेलले अहिले सुत्छ नि त
अँ स्मेल टाँसिरहन्छ नि फेरि त्यो फेरि ए गर्छ हो भगवान्।
होइन, साथीभाइ टसाएर सुताउने। म त कायन्सलाई त्यस्तै गर्छु सानोमा।
सुत्दैन ऊ फेरि के गर्नु अजिबको छ।
अब कायन्स फेरि दियान्सलाई फेरि छिसिक्क अलिकति किरा
अँ त्यसको के हुँदै हुँदैन है। अन्त अब अहिले चाहिँ दिउँसो चाहिँ उसलाई झोलङ्गेमै सुत्नुपर्छ, बिहान उठ्नु बित्तिकै झोलङ्गेमा हो ऊ चाहिँ। राति चाहिँ त्यो सुनसान भएर होला आनन्द सुत्छ ऊ, त्यो दुथानमा ठुसो सुत्छ।
जुत्ता भनेर मलाई कायन्सको जुत्ता याद आएन, कहाँ पो छ त त्यो त, अब एक दुई वर्षपछि ठिक हुन्छ होला। अब ठुलै नै ल्याएछु मैले,
अँ ठिक त हुन्छ। अब एउटा हराएको छ, अब एउटा अब
ठुलै नै ल्याएछु हो भगवान्, त्यो भएर खालि फुस्ता फुस्ता फुस्या फुस्या चाहिँ बिचरा ठिक्क साइज
बिचरा म चाहिँ होइन जुत्ता चप्पल अरू लुगा अलिकति ठुलो किनेर त फोल्ड गरेर लाउनु, जुत्ता चाहिँ के गरेर लाउँछ बिचरा, पछाडि कपडा खाली त हुने। पहिला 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 क्लोसेस किनारीमा ठुलो हुन्थ्यो नि त, अनि कपडा काटेर बिचरा चाहिँ बच्चा
खोइ होइन कि अब किनेपछि अलिक अलिक लाओस् न भने जस्तो हुन्छ कि, अब एक दुईचोटि नलाए त के गर्नु त्यो भने जस्तो लाग्यो। तर हाम्रो त छ त हौ, लाउने आउँदैछ नि त, बिर्सिहाल्यो।
अँ बच्चाहरू आउँदैछ त हो बिचरा। म त ठिक्क ठिक्क लुगाहरू चाहिँ लगाइदिन भन्छु त्यो पहिला पहिलाको लुगाहरू।
होइन कि फेरि अब दाग धब्बा लाग्छ नि त, अनि फेरि त्यो पनि अहिले लाउने सबै लुगाहरू चाहिँ।
अनि त्यो बिचरा भोटोहरू पनि अस्ति त्यो झन् अझ त्यो चौबन्दी भोटो झन् च्यातिकोहरू पनि लगाइदिइरहेको कि म त। ए बाबा त्यत्रो लुगा चाहिँ किन साँचेर होला भन्छु म चाहिँ है।
इन्सल्ट गर्छु। अब घर बस्दा त भनेर म त घर बस्दा नि सब
अनि म त अब दियासा चाहिँ म त दियासा त नयाँ नयाँ लुगा लगाइदिन्छु कि, अनि यो चाहिँ कहाँ कहाँ जाँदा लगाइदिनु नि भन्छ यो चाहिँ होइन। अब कहाँ जानु बिचरा बच्चा।
हो नि, बिचरा कहीँ जाँदैन है, कहीँ घुमाउनु पनि लगाइँदैन, त्यही माथि वेदरले पनि कहिले साथ दिँदैन होइन। तर साथ थाहा यसो बेलामा बाहिर लानु बच्चाले के माथि एउटै देखिरहन्छ अरे, अनि चेन्ज हुन्छ अरे कि बाहिर लगेपछि, अनि त्यही भएर यसो बेलामा बाहिर पनि लानुपर्छ।
अनि म बाहिर लाँदिनँ त, तल माथि यतातिर लगिरहेको हुन्छु त।
तलै माथि अलिकति घुमाउनु लाउनु यसो।
अब यो पासपछि चाहिँ उसलाई म लान्छु, पासपछि म सर्लाही जान्छु होला हौ सायद।
ओ
दाइले बोलाइरहनु भएको छ, आइज न म भाभी र म बाहिर जाउँ।
दाइ नै आउँदै हुनुहुन्छ त किन जाने?
होइन के भन्छ भान्डा लिएर आइज न यसो भन्थ्यो भने त बिहान।
काइँस पनि लिएर है त्यसो।
ए अँ है हो त। फेरि त्यो फेरि मैसँग मात्रै झोटिरहन्छ, कोहीसँग मान्दैन फेरि त्यो पनि प्रब्लम त्यही त, कोहीसँग मान्दैन नि त।
काइँस पनि त्यही चाहिँ प्रब्लम। नयाँ ठाउँमा चाहिँ फेरि काइँस मान्दैन कि त्यति होइन। र साथीहरू त्यही नै हो, एकदमै रमाइलो भयो होइन, हाँस्दा हाँस्दा गिजै दुख्यो। त्यही नै हो। अब आजको हाम्रो एनिभर्सरी चाहिँ धमाका त हुँदैन होइन, अब सिम्पल, किनकि हामी सिम्पल नै छौँ होइन।
अब यो बेबी भइसकेपछि साथीहरू होइन यो गर्छु त्यो गर्छु हामीले त्यो ड्रिम देखेर चाहिँ नहुने रहेछ कि, किनभने अब हामीले
अब भने टाइमै नहुने कि के गर्दा के गर्दा समय जान्छ, फेरि बच्चाले के गर्छ, फेरि अब पट्टी गर्छ, फेरि मेरो चाहिँ फेरि खुवाउने टाइम हुन्छ भन्यो, के खुवाउने, फेरि बच्चालाई के खुवाउने भनेर हैरान हुन्छु म चाहिँ। आजभोलि फेरि चिसो लागिरह नि त, फ्रुट्सहरू पनि खुवाएको छुइनँ मैले चाहिँ, चिसो लागिरह, अनि के खुवाउनु के खुवाउने खोकी लगाएर हैरान छु मेरो छोरालाई चाहिँ।
तर चाहिँ बेबी कस्तो फेसको आउँछ भनेर कहिले सोच्नु।
खोइ म त्यहाँ सोचेकै छुइनँ हौ साथी गाइजहरू होइन।
म चाहिँ होइन अब निद्रा, मलाई चाहिँ फेरि त्यो प्रेग्नेन्सीमा निन्द्रा नलाग्ने नि त, अनि निन्द्रा लाने म त कस्तो होला भन्दै टोलाएर बस्नु चाहिँ
खोइ मलाई त निन्द्रा नलाग्ने, त्यो बेबीतिर ध्यानै जाँदैन साँच्ची भन्नु, प्रेग्नेन्ट छु है बिर्सिन्छु।
होइन। अनि म त होइन, अनि अब काई त अब डमर दाइपट्टि गरेर राम्रो आयो, मेरो छोरा चाहिँ कोपट्टि जाने होला जस्तो लाग्थ्यो कि नराम्रो आउने हो कि, अनुहार चाहिँ कोपट्टि जाँदा मपट्टि गयो भने खासै राम्रो हुँदैन, के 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 दिमागमा आउने हो के भएर है भगवान्।
आमा मेरो खुट्टा निदाएको होइन। मलाई त खस साँच्ची भन त्यो फर्स्ट प्रेग्नेन्सी कायन्स हुँदा चाहिँ कति म त खोइ यादै हुँदैन, म प्रेग्नेन्ट छु भनेर यादै हुँदैन।
तर फर्स्ट फर्स्टमा त्यस्तो के चाहिँ हुँदैन होला है त।
म त काहीलाई बुक्क्या बुक्की गर्ने हो, हिँड्ने हिँड्ने गर्ने हो। अनि त्यसपछि बेलामा त्यो यसो ढाडहरू दुख्दा सुटुमा अप्ठ्यारो भयो भने चाहिँ अलिकति प्रेग्नेन्ट छ भनेर याद, नत्र अरू बेला त यादै हुँदैन होइन। अनि त्यो कस्तो आउला के आउला त्यो त ध्यान जाँदै जाँदैन। अनि त्यो माथि काई हुँदा चाहिँ म एकदमै म्युजिकको लभर, म्युजिक सुन्थेँ कि एकदमै भजनहरू सुन्थेँ होइन। अनि अहिले काई पुरै भजनवाला नै भए, उसलाई भगवान् देख्नै हुँदैन।
पुरै मन्दिर जान्छ, आफै टिका लाउँछ, अनि उता परबाट पनि भगवान् के दियो भने नमस्ते गरेर हिँड्छ।
भगवान् उसले किताबमा देख्यो भने पनि नमस्ते गर्छ कि चिन्छ है, कस्तो अचम्म। बुवाहरू पनि छक्क पर्नुहुन्छ होइन, भगवान्ले देखेँ कि किताबलाई पनि ढोग्ने, अनि त्यहाँ भुइँमा राख्छ, अनि फेरि नमस्ते गर्छ होइन। अनि फेरि यता मन्दिर चाहिँ मम्मीहरूले घन्टी बजाएको सुन्नु, बाहिर खेल्दा खाने पनि दौडेर जान्छ टिका लाउन बिहान बिहान होइन। पुरै भक्तालु भयो। म त जहिले बिहान बेलुका होइन भजन सुन्थेँ, कति सुन्थेँ है त्यसको पालामा।
भजन सुन्नु
अनि अहिले त न गीत के सुन ठाउँमै छ त, दियान्स जस्तै होला जस्तो लाग्यो। दियान्सको पालामा मैले म्युजिकै सुन्दैन थिएँ होइन, अनि दियान्सलाई म्युजिक बज्नै हुँदैन, ऊ झन् गरेर उठिहाल्छ होइन।
अब म्युजिक बज्नै हुँदैन, रिसाउँछ हौ के भयो होइन।
अनि काइँसलाई फेरि म्युजिक मजा,
तर साथीहरू प्रेग्नेन्सीमा चाहिँ राम्रो राम्रो कुराहरू, एकदमै राम्रो कुराहरू सिक्नु, म्युजिकहरू सुन्नु भन्छु है। म त मैले चाहिँ म्युजिकहरू नसुनेको भएर होला, दियास त म्युजिक सुन्नै मन पराउँदैन हौ,
छोरा पनि बोरिङ भयो, त्यो छोरा पनि बोरिङ होला जस्तो
बोरिङ हुन्छ है क्या है छोरो पनि भगवान्।
न म्युजिक सुन्छ न के, टालको सादा खल्लो होला।
म आफै गीत गाएर उसलाई निदायो भने नि मेरो अनुहार हेरेर बस्छ हौ, के गर्नु।
कहाँ यस्तो कति आनन्द छ हौ, उता सुतेन भने पनि सुजन, हाम्रो सुजनलाई थाहा, उसलाई चाहिँ म्युजिक बजाइदिएर बजाइदिएर छेउमा राखिदिनुपर्छ, ऊ मस्त निदाउँछ, त्यही कुरा सजिलो छ हौ।
निदाउँछ हौ उसलाई चाहिँ। मेरो दियासा चाहिँ म्युजिक बज्नै हुँदैन, झन् सुत्दैन हौ, के गर्नु।
त्यही मैले फेरि अहिले फेरि म्युजिक सुन्दा केहीमा इन्ट्रेस्टै छैन, म के गरौँ भनेर सोचिरहेको छु। मलाई एकदम ध्यान गरेर बस्नु मन लागिरहेको, तर ध्यान गर्ने वातावरण नै छैन यहाँ। योगा सोगा गर्थेँ कायन्सको पालामा, ध्यान गर्थेँ, मेडिटेसनहरू गर्थेँ नि त, बेबी थिएन केही थिएन, शान्त थियो इन्भाइरोमेन्ट होइन।
होइन त्यतिखेर बेबी थिएन नि त, कोही बेबी थिएन नि त।
अब अहिले त यतै लुगा उतै सामान यतै सामान यतै बच्चा प्या उतै प्या होइन, कहाँ बस्नु बस्ने शान्त होइन, दिमागले नै हल्ला मात्रै सुनिरहेको हुन्छ।
त काबी अब आफ्नो अंश भान्डो गरेर अब भागौँ, किनभने ढिला हुन्छ नि त, हाम्रो त भ्याइ नभ्याइ पो छ त, यो त मेरो छोराको गुटगुटाएर भाग्यौँ।
ए आज धेरै काम छ हौ हाम्रो अब, तर सोनियाले सब गर्छ हौ एउटा कुरा चाहिँ गाइस, त्यो आनन्द छ हौ। सोनियाले फेरि भान्सामा छिर्नु सबै गर्दो रहेछ, त्यति चाहिँ भाइप्रति खुसी छ। ए ल अब यो त
ल आफ्नो अंश भण्ड लगाऊँ। अनि अब काबे अब आफ्नो क्रिम आफै लगा नि, फेरि यहाँ मेरो फेरि लुकी लुकी लाउनुहोस् फेरि।
लुकी लुकी लाउँदिनँ म अहिले, प्रेग्नेन्सीमा लाउँदिनँ, प्रेग्नेन्सी जर्नी सकेपछि टक्क स्किन केयर गर्ने हो।
ल साथीहरू, म चाहिँ आफ्नो भाग लिएर गएँ, किनभने अब यहाँ छोड्यो भने साटासाट हुनसक्छ भनेर लगाएँ।
ए ला न, उतै लाउ, त्यहाँ राख उतै दराजमा। अब यो अहिले लाउने होइन।
ए भोलि ए अब अहिले एकछिनमा हामी एनिभर्सरीमा चाहिँ बेबीलाई यही सेम सेम लगाइदिने हो।
ए सिमसिम
हो सही हो। र हामी सब कायो र दियोलाई मुखसुख धोएर तिनीहरूलाई चाहिँ अब सेम सेम ड्रेस लगाइदिन्छौँ हामी चाहिँ।
यहाँ छ कटु, यहाँ टी-सर्ट दाजुभाइ।
कटु त तर ठुलै हुन्छ हौ काव्य, कायोलाई लगाइदिनु भने लगाइदिनु, तर त्यसले फोहोर बनाउँछ हौ, होस् है ल।
हवस् कम छैन, तेरो छोराले लाउनु पनि त्यस्तै बनाएको छ। तेरो छोरा धेरै लाउनै पाउँदैन फेरि, छोरी जन्म्यो भने त अनि छोरीले पनि लाउँदैन फेरि त्यो।
लगाइदियो भने लगाइदिए, म त के भन्दिनँ, लगाइदियो भने लगाइदिए। फेरि दिव्य कति लोभी हो भन्नु होला होइन, लोभी होइन साथीहरू।
खोइ यस्तो साह्रो नगर्नु हौ बाबा,
मैले अघि भनेँ नि त साथीहरू, म त लगाइदिन्छु कि लगाइदिएँ नि भन्छु कि म कति लुगाहरू होइन, व्हाइट लुगाहरू लाउनै खोज्दिनँ, यो दाग लाउँछ भन्छ। अनि त्यो यता उता डुलेर गर्छ नि त, फोहोर लगाएर लाउँछ नि त।
यस्तो दाग लाग्छ मलाई, यस्तो माया लाग्छ लुगाहरूको होइन, त्यो दागहरूलाई हामी यस्तो रिस उठ्छ। अनि अस्ति पनि व्हाइट लुगा कस्तो मनपर्छ क्या आफूलाई, फेरि व्हाइट यस्तो सफा सफा लुगाहरू होइन।
दिहाल्छ सब व्हाइट व्हाइट लुगाहरू किनेको छु नि त।
अब कायो दियान्सलाई कस्तो सेतो सेतो लुगाहरू कस्तो राम्रो देख्छ नि त, अनि कायन्सलाई पनि सेतो लुगाहरू एकदम राम्रो देख्छ क्या। अनि सेतो लुगा लगाइदियो एकैछिनमा के खान्छ के गर्छ पोखाएर फोहोर गरिहाल्छ नि त। अनि कस्तो रिस उठ्छ, म त सेतो लुगाहरू सब दियान्सलाई लगाइदियो भनेर दिन्छु होइन, ऊ फेरि लगाइदिँदैन, फेरि लगाइदिन तेरै छोराले लगाइदिनु।
लगाइदिनँ म लगाइदिएर आउँछु त। त्यो अस्ति त दिएको काईको चाहिँ त्यो चाहिँ ठुलै छ कि, कति फोल्ड गरेर त म लाउनु मन लाग्दैन मलाई, उसलाई त टक्क फिटिङ लुगा लगाइदिनु मन लाग्छ, के गर्नु।
अनि फोल्ड गरेर लाउँदा चाहिँ के हुन्छ त है?
अनि फोल्ड गरेर पुरै एक फोल्ड गर्दा त ठिकै हुन्छ नि, तिन चार फोल्डै गर्नुपर्छ,
अनि त्यो सुरुवालको माथि त ठिकै हुन्छ र त्यो
माथिको पनि फोल्ड गर्नुपर्छ र अलिक ठुलै खालको त्यसलाई अब यो जाडो महिना भएपछि ठिक्क हुन्छ त्यो चाहिँ।
साथीहरू अब यस्तै हो, दिदीबहिनीको गानगुन गानगुन कहिले सकिँदैन होइन।
अब होइन त्यो सेतो खालको सुरुवाल थियो त काफी अस्ति लगाइदिएको हो, त्यो लगाइदिनु पर्ला, यो टी सर्ट अनि सुरुवाल लगाइदिनु पर्ला। काहीलाई नै हो हाफ सुरुवाल लगाइदियो, हाफ प्यान्ट,
कुन चाहिँ
त्यो त ब्लू कलरको त्यो जिन्सको यो लगाइदियो, यो भयो भने भयो, नभए त्यो
ए हो होइन, त्यसलाई म त सुरुवालै लगाइदिन्छु, किनकि उसको खुट्टाहरू होइन कस्तो फोहोर घिनलाग्दो भइसक्यो होइन।
लास्टै हो।
त्यो माथि ऊ खाइ जसरी पनि भुइँमा बस्छ नि त। अनि अब हाम्रो त्यो
भुइँमा भन्दा नि यता त्यो चिसो उसलाई शीतल हुन्छ, गर्मी हुन्छ नि त, उसको गर्मी जान्छ।
भुइँमै बस्छ होइन। अनि अब के के कमलाई समलाले टोक्छ, अब त्यही त हो नि घरमा होइन। अब के कता फोहोर चौबिस घन्टा सफा पनि हुँदैन होइन, सफा राखेर पनि हुँदैन है। अनि भुइँमा बस्या बसी गर्छ, अनि कन्याएर कन्याएर घाउ दागे दाग बनाइसक्यो होइन, कमलाले टोकेर होला। त्यही भएर मैले आजभोलि चाहिँ उसलाई कट्टु लाउनै छोडिदिएको छु, घुम्न जाँदा मात्रै लाउने हो कट्टु, अब क्यान्सल कट्टु सबै दिइहाल्छ लगाइदियो भने।
ल ओके गाइज, अब चाहिँ हामी मोमो बनाउनु एकदमै ढिला भइसक्यो, त्यो भएको भएर चाहिँ अब हाम्रो सुजुले चाहिँ काटकुट काटकुट गर्छ। अब म त अब बेबीलाई फिडिङ गराउँछु एकछिन त, अनि बेबीलाई काट, अनि अब हामी चाहिँ अब मोमोको तयारी गर्छौँ साथीहरू, हजुरहरूलाई पनि देखाउनेछौँ।
है म मेरो कागजहरू ए सबै दिव्या उतै लडा सब टक्क सुटकेसमा सलक्क तालता लगाएर
ताल चाहिँ किन लाउने? ए उनीहरू चाहिँ लगाइदिएर राख्ने, उनीहरू चाहिँ अहिले लाउने लुगा चाहिँ कहाँ कहाँ जाँदा यसो लगाइदिनु।
भन्दा खै काहीँ काहीँ पो जाँदैन र पो त, काहीँ गइँदैन र पो त यहाँ।
यो टी सर्ट राख्ने हस्पिटल सस्पिटल जाँदाखेरि लगाइदिनु होला। कहिले लगाइदिन्छ तब अलिक ठिक्क हुन्छ त्यो।
तर अर्को वर्ष पनि ठिक्क हुन्छ यत्रो ठुलो कहाँ अहिले ठिक हुन्छ, अर्को वर्ष ठिक्क हुन्छ।
अँ हो हुन त त्यो पनि यतै राख्यो भने क्या सुटकेसमा कति झिक्ने राख्ने गर्नु पऱ्यो। हल्का फिटिङ भन्दा पनि हल्का ठुलो राम्रो देख्छ नि त।
मेरो छोराको ज्यानै लाग्दैन हौ गाइज, म के गर्नु होला, कति दुःख गर्छु छोरालाई खुवाउनलाई होइन।
बिचरा अहिले उसको दौडिने हिँड्ने बेला छ नि त, त्यो भएको
बेला त छ नि, त्यो पनि किन नमोटाएको, म त कहिलेकाहीँ त रिङ्गटै लाग्छ किन मोटाइरहेको मेरो छोरा भनेर नि, यतना मिहिनेत गरेर खुवाउँछु होइन, त्यो पनि ज्यान लाग्दैन।
साथीहरू गेटिङ लेट, आफ्नो के भन्छ भाग राखेर चाहिँ अब हामी आफ्नो कामतर्फ लाग्छौँ।
यो हाम्रो भाग राखे पनि हामी चाहिँ अब काय कुन जुन जुन कायन्सलाई हुन्छ त्यही त्यही दियान्सलाई पनि लगाइदिन्छ पनि, दाइ दिया दाजुभाइ प्रायः एउटै ठिक भइरहेको हुन्छ होइन।
दाजुभाइ तर एउटै लुगा ठिक हुन्छ।
अब जुन जुन हुन्छ त्यही त्यही लगाइदिइरहेको हुन्छ, उसको यसको भन्ने चाहिँ हुँदैन होइन, हामी चाहिँ लगाइदिइराखेको हुन्छ दाजुभाइलाई होइन। त्यही हो गाइज, अब हामी चाहिँ मोमो बनाउने तयारीतिर लाग्छौँ।
Okay guys.
Let's go.
Prince Couple YouTube च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।